Hello guys, welcome to Bipna vlog. म चाहिँ बिपनाको बहिनी हो अनि म चाहिँ आज दिदीको भ्लग स्टार्ट गरिदिँदैछु। हामी चाहिँ गाउँ आयौँ पूजाको लागि। हिजो आएको, हिजो बाटोमा भ्लग गराउन पाएन, पाएन होइन, बिर्सेँ। अहिले आज बिहान बिहानैदेखि स्टार्ट गर्दैछु मैले भ्लग। हामी चाहिँ यहाँ पानी बिग्रेछ भनेर पानी बनाउन आएको हो। हाम्रो गाउँको नजारा बिहान बिहान यस्तो छ। धेरै मान्छे बस्दैनन् आजकल, त्यही भएर पुरै जङ्गलै जङ्गल छ। अनि दिदी चाहिँ उहाँ माथि जानुभयो क्या पानी बनाउन, अनि म चाहिँ सक्दिनँ, माथि जान सक्दिनँ, त्यही भएर यहीँ बाटोमा कुर्दैछु। अनि आज चाहिँ हाम्रो बाई पूजा छ, अनि भाइ र म मात्रै आयौँ। दिदीको चाहिँ काम छ, त्यही भएर आएन। हेर्न औँसली फले रहेछ, तर मैले टिप्न सकिनँ। त्यही भन्छन् नि, आकाशको फल के तरिमर भन्छ, आँखा तरिमर भन्छन्, त्यस्तै हो। हेर्नु न, यत्रो धेरै छ, कति फले हो, तर हाइटले धोका दियो मलाई। हाइटले धोका दिएपछि मैले खान सकिनँ। यस्तो मजाको छ। अहिले दिदीलाई टिपिदिनुहोस् भन्नु पर्ला है। दिदी आउँदैछिन् है, ऊ त्यहाँबाट हेर्नु, बुझ जसरी। बाँदर आयो, बाँदर आयो, बाँदर आयो। त्यहाँ पाइप जोड्दै हुनुहुन्छ, लास्टै गाह्रो छ पानीको यतातिर हेर्नुहोस्। चाहिँ हुन् बाँदर, भर्खरै माथि गएर आइछिन्। हेर्नु त, मुख छोपेछिन्। तिमीलाई दिदीको भ्लगमा स्वागत छ। गाउँघरमा यस्तै त हालत हो नि। पानी चाहिँ बनाएर ल्याइसक्यौँ दिदीले। हो, मैले भ्लग स्टार्ट गरेको। दिदी, औँसली टिप्देऊ न। सकिन्छ हौ। अब हामी चाहिँ घर जान्छौँ। टिप्दिनु यति भए नि। कस्तो राम्रो देखिएको कि। चाहिँ रुख तताउँदै हुनुहुन्छ। म चाहिँ आगो ताप्दैछु, बाहिर पानी परिरहेको छ, बाहिर पानी परेको छ। भिडियोमा आउँछ, हेर है दिदी कस्तिर भनेछन् कालेले। काले। म हजुरलाई हाम्रो होम टुर देखाउँछु साथीहरू। उहाँ चाहिँ हाम्रो माइली आमा, बा। हेलो भन्नु बाबा। लौ न, लाइटर ल्याइदिनु त्यो त दिदीले।
यसरी जल्छ क्या?
जल्दैन।
यहाँ हो पूजा गर्ने चाहिँ।
दिदीले फेरि लिएर गइ त।
लानु भएन क्या है?
लौ, यो लैजाऊ, यो धान खनाऊ, यो त
यहाँ हो पूजा गर्ने चाहिँ। यो चाहिँ हाम्रो घर गोठ। यो चाहिँ कान्छा अङ्कलको, कान्छा अङ्कलको, हाम्रो माइला बाबाको।
मैले दिएको कि त्यो सल्काइदियो कि राग।
भोक लाग्यो। हाइटै मिल्दैन क्या। हाम्रो गाउँ हेर्नुहोस्, यिनलाई नहेर्नुहोस्, गाउँ हेर्नुहोस्, कति राम्रो छ।
हामी जाँदैछौँ। कहाँ जाँदैछौँ दिदी? त्यहाँ चढाउनु पर्छ अरे, त्यही भएर सामान लिन जाँदैछौँ हामी चाहिँ। पानी परिरहेको। ओ, यो चाहिँ हाम्रो ठुला बा ठुली आमाको घर हो। कता गयो दाउरा चोर्न। त्यो चाहिँ हाम्रो ठुला बाको घर हो, हेर्नुहोस्।
टिकटक लाउने अहिले।
हँ?
टिकटक लाउने अहिले।
कुन?
अहिले के बनाउनु?
अँ।
यहाँ खिर बनिसकेपछि हो कि सबै चाहिँ
खिर हो त्यो।
आमा म त
खिर।
चिनी हाल्न पर्छ यसमा, चिनी हाल्न पर्छ,
पर्दैन। पर्दैन। ल दाइ सोमबहादुर, बरु ज्वाइँ एउटा कोइलो चाहियो।
कोइलो
एउटा धरो दिएन,
ऊ उल्टै ल्याए त भइहाल्यो नि होइन?
उल्टो लिए पनि हुन्छ। यहाँ यति कालो चाहियो अरे।
यहाँ त पूजा गर्दै हुनुहुन्छ भाइ, बाबा, ठुलो बाबा, भेनाजु।
मैले हालेको। पहिला यता त्यो बाँसे बाले, ए बुढी बाँसे बालेर एउटा हात मुख त पहिले धोइदियो।
राम्रोसँग धोइदिनु, खुट्टा धोइदिनु।
तैँले त नुहाएको के?
मलाई काट्ने भएन कि टाउकै भिजेन, हजुरको हात भिज्यो।
होइन, अहिले मनसाउनु पर्छ नि फेरि। अहिले त यसो हात मुख चोखाउने मात्रै हो।
टिका लाग्दैन पर्दैन र।
मन त
मम्मी त कुखुरा
लानु नि टिका त्यसमा ऊ त्यो टिका आफै लाग्दैन।
के दिदी जाऊ त।
ल हुन्छ,
छन् अझ कसका कुखुरा?
वा बा उतालाई भयो, औ त फल्छ एकछिन हो त्यो उफ्रनु। ल त्यसलाई साँच्नु। गुन्डी बाटो बना यहाँ साँच्नु के पहिला हो त्यहाँ, त्यही भएर त उफ्रन्छ त। ल यसैमा यसैमा ल अल्लामा अल्लामा कुन्नामा हो त्यो। ल भयो मन्टको उता।
हेर्नुहोस् कुखुरालाई।
पार पऱ्यो। ए।
हो भेनाजुको घरतिर जान खोजे है त्यो।
हरू हाम्रो पूजा सकियो। यता दिदीले पोल्दै हुनुहुन्छ मासु, उता काट्दै हुनुहुन्छ। अनि अघि घाम लाग्थ्यो, फेरि यस्तो भयो। मासु पाक्दैछ, पकाउँदैछौँ। यो चाहिँ पानी हो। यहाँ चाहिँ आरु फले रहेछ,
हेर्नुहोस् गाईहरू खानेलाई आउनुहोस्।
हेर्नुहोस्।
ल
धन्यवाद। हेर्नुहोस् है, यहाँ पनि छ अनि ऊ त्यहाँ पनि छ। अमिलो फले रहेछ।
पाकेको लन्च ल
पाके होइन?
तितो छ। तितो रहेछ।
यहाँ पनि छ। त्यो परको चाहिँ गुल्मी, यता पर्वत। यो चाहिँ माइला बाबाको घर, त्यो चाहिँ कान्छा अङ्कलको घर, त्यो परको चाहिँ हाम्रो घर हो। यो चाहिँ हाम्रो घर हो। अहिले चाहिँ अरू नै बस्नुहुन्छ, हामी बसाइसरेपछि यता चाहिँ अरू नै बस्नुहुन्छ। अनि यहाँ चाहिँ गोठ छ। उहाँ हाम्रो बा हुनुहुन्छ। साथीहरू, आजको गाउँ आएर यस्तै भयो। कस्तो राम्रो फुल फुल्यो त्यहाँ नि, कस्तो राम्रो छ। ओ गाइज, यो चाहिँ हाम्रो भाइ हो।
भयो भाइ छैन काट फेरि रिटेक।
उता जा। हाम्रो चाहिँ पूजा पनि सक्यो। यी दिदी यहाँ बस्दै हुनुहुन्छ, दिदी माइत आउनुभएको। अनि अर्की चाहिँ ऊ उहाँ हेर्दै हुनुहुन्छ भिडियो। अनि हामी चाहिँ रेडी भएर टिकटक गराएको थियौँ।
हाम्रो नाटक पनि सकियो।
कस्तो? हाम्रो नाटक पनि सकियो अनि पूजा नि सकियो। अब हामी भोलि जान्छौँ कि पर्सि जान्छौँ थाहा छैन हामीलाई। कस्तो राम्रो देखियो उता पारी। विचार गर राम्री छु सोझी छु, मैले केटा इमान्दार खोजी छु। दिदीको भ्लगमा
के भन्नु म, हाम्रो दिदीलाई माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्।
उता चाहिँ उहाँको पारा
आरु टिप्दैछ भाइ, आरु खाने भए आउनुहोस् गाइज भन्नु।
छुट्टै छ। यहाँ कति धेरै आरू फलिरह लास्टै। ऊ त्यहाँ पनि छ, ऊ त्यहाँ पनि छ, अमिलो फलेह हाम्रो गाउँ। अब भ्लग आजलाई यति नै होला। हामी भोलि घर जान सक्छौँ सायद, थाहा छैन हामीलाई।